नमस्कार साथीहरू, एकीकृत परीक्षा प्रणाली अन्तर्गत राप अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सोसर पदको यही मिति 2079 वैशाख 3 गते लोकसेवा आयोगको काठ्माण्डाैँ र हेटौँडा कार्यालयबाट सञ्चालन भएको नायब सुब्बा प्रथम चरणको लिखित परीक्षाको नतिजा एवं द्वितीय चरणको परीक्षाका लागि छनौट भएका उम्मेद्वारहरूको नामावली विवरणबारे तपाईहरूलाई यस भिडियोमा जानकारी दिने उद्देश्यले यो भिडियो सामग्री तपाईहरूमाझ लिएर आएको छु। नतिजा प्रकाशनमा सम्भवतः स्थानीय तहको निर्वाचनको कारणले पनि थोरै ढिलाइ भएको हुनसक्छ। नतिजा आउन बाँकी रहेका अन्य क्षेत्रहरूको पनि नतिजा आउने बित्तिकै तपाईहरूलाई जानकारी दिने प्रयत्न गर्ने नै छु र तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला भन्दै लोकसेवा आयोगको काठ्माण्डाैँ र हेटौँडा कार्यालयबाट सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षाको नतिजाको विवरण तपाईहरूलाई देखाउन गइराखेको छु। तपाईँले आफ्नो रोल नम्बर अथवा नामको आधारमा पनि हेर्न सक्नुहुनेछ, सर्च गर्न सक्नुहुनेछ। यो पिडिएफ डकुमेन्टहरूको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट सिधै तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। र म यसलाई बिस्तारै स्क्रल डाउन गर्छु, तपाईँले आफ्नो रोल नम्बर अथवा नाम कहाँनिर छ अथवा छैन हेर्न सक्नुहुनेछ।
साथीहरू, यो पुनश्चमा उल्लेख गरेका कुराहरू यहाँले हेर्नुहोला। देहायका रोल नम्बर भएका परीक्षार्थीहरूले उत्तर पुस्तिकामा के उल्लेख नगरेको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। कतै तपाईँको रोल नम्बर पनि परेको त छैन, तपाईँले राम्ररी हेर्नुहोला। त्यसै गरी द्रष्टव्यमा द्वितीय चरणको परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूले साबिकै प्रवेशपत्रबाट प्रथम चरणको परीक्षा दिएकै आयोगको सम्बन्धित कार्यालयबाट तोक्ने परीक्षा केन्द्रमा मात्र सहभागी हुन पाउने बेहोरा जानकारी गराइन्छ भनिएको छ। छनौट भएका उम्मेदवारहरूको बाबुबाजे सम्बन्धित उम्मेदवारले अनलाइन दरखास्त फारममा भरेको विवरणलाई हुबहु रूपमा उतार गरिएको बेहोरा जानकारी गराइन्छ भनेर यसरी यहाँ उल्लेख गरिएको छ। यसरी मैले तपाईँलाई यो भिडियोमा लोकसेवा आयोगको काठमाडौँ र हेटौडा कार्यालयबाट यही मिति 2079 वैशाख 3 गते सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षाको नतिजा विवरण तपाईँहरूलाई देखाएँ। आजको भिडियो कस्तो लाग्यो? अर्को भिडियोका साथ फेरि उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।